Good morning guys, welcome back to my channel. So friends, अहिले चाहिँ न्यू ठाउँबाट मैले हजुरहरूलाई गुड मर्निङ गर्दैछु। यो हाम्रो गाउँ, हिजो हामी गाउँ आइपुगिसकेका थियौँ र हिजो आएर मैले केही पनि भिडियो रेकर्ड गरिनँ र डाइरेक्ट आज बिहान भिडियो रेकर्ड गर्दैछु। बाबु सुतिराख्नु भएको छ र अहिले मैले घरको सम्पूर्ण काम सकेर योगा गर्न लागेको। यता अगाडिपट्टि मेरो ब्युटिफुल भ्यू हेर्नुहोस्, यताबाट त्यो पहाडबाट सन कसरी निस्किँदैछ हेर्नुहोस् गाइज। सो प्रदूषणको कारणले गर्दाखेरि डाँडाकाँडाहरूको भ्यू पनि क्लियरली देखेको छैन गाइज, एकदम धमिलो देखेको छ। र म यहीँ मोबाइल राखेर टाइम ल्याप्समा राखेर योगा गर्दै थिएँ, आफ्नो योगा सुरु गर्दै थिएँ। यताबाट सन चाहिँ ब्युटिफुल्ली राइज हुँदै गरेको देखेर सोचेँ हजुरहरूलाई पनि देखाउँ भनेर अहिले चाहिँ भिडियो रेकर्ड गर्दैछु गाइज। हेर्नुहोस् सनराइजको भ्यू बिहान बिहान, अहिले सायद 6:30 6:45 भएको छ कि I don't know, मैले घडी हेरेको छैन गाइज। सन चाहिँ ओरेन्ज देखेको छ लाइभ हेर्दा चाहिँ, यहाँ भिडियोमा चाहिँ त्यति क्लियर आएको छैन। र यो मर्निङको भ्यू हो हाम्रो सेती दोभानको, हेर्नुहोस् ब्युटिफुल भ्यू होइन त गाइज। सो हिजो अस्ति मामाका थिएँ, मामाका चाहिँ यसरी गाडीको घुवाँ घुँ केही आवाज आउँथेन, चराचुरुङ्गीको र मान्छेको आवाज बाहेक अरू केहीको आवाज पनि सुन्न पर्थेन। तर यहाँ चाहिँ हाम्रो बाटोमै घर छ नि त, त्यही भएर हल्का फुल्का गाडीको आवाज पनि डेली सुन्न पर्छ। त्यही भएर चाहिँ यसको थोरै बेफाइदा चाहिँ यहाँ सेती दोभानमा चाहिँ त्यो छ। र मामाका चाहिँ एकदमै आनन्द फिल भएको थियो, बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म एकदमै पिसफुल इन्भाइरोमेन्ट हुन्थ्यो। ल हेर्नुहोस् सन चाहिँ अब पुरै राइज भइसक्नु भयो, थोरै बाँकी छ। वा ब्युटिफुल, अझै यो प्रदूषण नभएको भए अझै ब्युटिफुल देखिन्थ्यो। तर यो तुवालोको कारणले गर्दाखेरि जताततै जङ्गलहरूमा आगो लागेको छ नि त, यति बेला आगो लगाउँदो रहेछन्, त्यही भएर पनि यो एकदमै धुवा धुवा भएको छ वेदरहरू। पोखरामा मात्रै, काठमाडौँमा मात्रै, सहरहरूमा मात्रै भनेको गाउँमा पनि अहिले प्रदूषणको असर चाहिँ देखेको रहेछ गाइज। अब भने म आफ्नो योगा कम्प्लिट गर्छु। मैले चाहिँ यही ब्युटिफुल सनराइजको भ्यू देखाउनको लागि अहिले भिडियो रेकर्ड गर्दै थिएँ। अब भने म योगा सकेर हजुरहरूलाई सायद दिउँसोतिर भेट्छु होला, किनभने यो मोबाइलमा चाहिँ धेरै ऊ पनि छैन, के भन्छ र मेमोरी पनि छैन। भिडियोहरू यति धेरै छ, मैले अपलोड गर्न पनि पाएको छैन। पोखराबाट उहाँ गइन्जेलको र उहाँ मामाको घर बसिन्जेलको सबै भिडियोहरू ए मोबाइलमा छ र मैले अपलोड गर्न नपाएको र त्यसलाई डिलिट पनि गर्न पाएको छैन र मेमोरी फुल फुल हुन्छ। र यहाँ पनि नेट पनि रहन्छ, अहिले नेट भएको भए पनि अपलोड गरेर डिलिट गरिदिन्थेँ र फेरि न्यू फ्रेस भिडियो रेकर्ड गर्थेँ। I don't know, अब यसमा मेमोरी जतिन्जेल हुन्छ त्यतिन्जेल म गाउँको भिडियोहरू रेकर्ड गर्ने कोसिस गर्नेछु। इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै रेकर्ड गर्ने कोसिस गर्नेछु गाइज, किनभने मेमोरी छैन नि त। अब भने फाइनली म योगा गर्छु र हजुरहरूलाई केही समय भेटौँला। हिजो चाहिँ हामी हिँड्दै आएको नि त मामाको घरबाट, इन्जोय लिँदै ट्रेकिङ गर्दै, र आज चाहिँ बडी एकदम पेन भएको छ गाइज। ऐडा लागेको हुन्छ नि त, धेरै हिँडी नराख्ने मान्छेहरू हिँड्यो भने, अनि त्यही माथि ओह्रालो हिँडेको यस्तो बडी पेन भएको छ, यस्तो बडी पेन भएको छ कि आमामा, भर्याङ चढ्न झर्न हिँड्न र यो एक्सर्साइज गर्न पनि एकदमै डिफिकल्ट भएको छ गाइज। हिजो बिहान एक्सर्साइज पनि गरिनँ नि त मामाका, अब बिहान उठ्ने बित्तिकै पानी सानी खाएर हिँडेको। अस्ति चाहिँ हल्का फुल्का गरेको थिएँ, बसेर गर्न मिल्ने योगा एक्सर्साइज। अब आज डाइरेक्ट आज गर्दैछु। आफ्नो बडीलाई पनि त ध्यान दिनु पऱ्यो नि होइन। ब्युटिफुल सनको भ्यू, ब्युटिफुल पहाडको भ्यू, खोलाको कलकल बगेको आवाजको साथमा योगा गर्नुको मजा नै बेग्लै छ गाइज। आइया बाबा सी, रातभरि पनि सुतेको छैन दुखेर। आज पनि हिँड्नुपर्छ, आज पनि हिँडेन भने यो दुखाइ सन्चो हुँदैन। अब यो फटाफट योगा गर्छु अनि खानासाना बनाएर थोरै हिँड्न पर्ला या हिँडेर आएर खानासाना बनाउनु पर्ला भन्ने सोचेको छु गाइज। आइया ऊ my God, I आमा एक्सर्साइज गर्न सकिएन। ए बाबु पनि रातभरि सुत्नु भएन, आया आया भन्दै सुत्नुभयो। धेरै समयपछि हिजो त्यति धेरै हिँडेर आएको नि त, जङ्गलको बाटो हिँड्दा हिँड्दा एकदम मजा आएको थियो हिजो।
र आज चाहिँ सजाय मिले जस्तो फिल भयो। गाउँमा चाहिँ बढी चिसो रहेछ बिहानमा, कपडा पनि धेरै तातो कपडाहरू लिएर आएन, ट्रेकिङ गर्न थियो भन्ने सोचेर कपडाहरू धेरै बोकेको थिएनौँ। जाडो भएको छ गाइस, अहिले बिहानमा हिँड्न नै सकिन्न कि भनेर योगा गर्दैछु अहिले। यस्तै टाउको माथिबाट ब्युटिफुल भ्यू, चरा उडेको, सनराइज भएको, ग्रिन पहाड अनि गाउँले घरहरू। ल गाइस, अब योभन्दा धेरै रेकर्ड गरेर भने मेमोरी फुल हुनसक्छ। हजुरहरूलाई केही समय भेटौँला। फ्रेन्ड्स, अहिले हामी खानासाना खाएर भाँडाकुँडा माझेर सरसफाइको सबै काम भ्याएर माथि घर पुरानो घरतिर लाग्दैछौँ। र यी हुन् हाम्रा पल्टनहरू। सो हिजो माथि सतमबाट झर्दाखेरि पहेँलो लागेको थियो नि त, आज पनि हिँड्नुपर्छ अरे भनेर फेरि माथि घरतिर
कति ढिलो हो त्यो मम्मी, जता नि हिँड्दा लास्टमै हुने।
हिँड्दैछौँ। ताकि यो बडी दुखेको सन्चो होस् भनेर। नगर नि, जाऊ तिमी जाऊ, म आस्ते आस्ते आउँछु।
हजुर जतिर नि लास्टमै किन
अहिले चाहिँ यहाँ चिसो चिसो हावा लागेको छ। उता बुवा बुढा दिदी अग्रता अग्रिम र यहाँ सार्थक अनि म, हामी यतिजना भएर माथि घरतिर लाग्दैछौँ।
मलाई
अलिअलि घाँस पनि ल्याउँला, अलिअलि एक्सर्साइज पनि होला भनेर हेर्दै हेर्दै हिँड्दैछौँ।
क्रिस्चियनो रोनाल्डो।
यो घाँसको कुरा हुँदैछ है अहिले, हो यो घाँसको। ल हेर्नुहोस् गाइस, हाम्रो पुरानो घर यहाँबाट छर्लङ्गै देखेको छ। बाहिरबाट त नयाँ छ त है, गएर सफा गरेर बस्न पायो नि हुने हो। हजुर, टी सर्ट नसुकेर छोड्नु होला नि, कहिले देखिराख्नु भएको यहीँ दाइको टी सर्ट यहीँको यहीँ रहेछ गाइस। अँ त नि, अर्कोचोटि आउँदा ठिक्क हुन्छ भनेर होला नि। आइज। आहा, यहाँबाट माथि आउने बित्तिकै आनन्द आएको मलाई। यस्तो राम्रो ठाउँ छोडेर हामी त्यो बोदामा गएर बसेछौँ। आहा, कति शीतल हावा।
बाबाको जस्तै मान्छु होइन जस्तै मान्छु,
जाऊ त,
होइन जस्तो नि मान्छु बाबाको। पानी भएको मान्छे को हो?
ल
पानी भएको मान्छे
ल, पानी भएको मान्छे त्यहीँ बस, म त्यहीँ ल्याइदिन्छु।
मलाई थाहा छ बाटो।
बाटो त थाहा छ त नि, ल त्यहीँ बस। आइसे ल,
एउटा, दुईटा, चारवटा, पाँचवटा, छवटा, सातवटा घर थिए।
वरिपरि थियो है यहाँ। अहिले हाम्रो घर मात्रै छ है, दुईवटा घर छ।
सातवटा घर, सातवटा ऊ कटेरा घर, सात घर चौधवटा।
चौडो घर थियो अरे, अहिले एउटा दुईवटा हो र। ए स्यालले बाघले होला नि, वन कुखुरा खाएर यहाँ मारेर छोडेर रहेछ।
बाघले सानो कुरा खान्न।
ल हिँड हिँड, सानो कुरो खान्न बाघले हो र, ठुलो कुरो मात्रै खान्छ।
त्यसलाई एकदम मजा आउँछ।
ल आज पनि सेकेन्ड ट्रेकिङ भयो हाम्रो, सेकेन्ड ट्रेकिङ। आइट यहाँबाट अलिक छोटो रहेछ नि त, हामी त त्यताबाट घुमेर जान्थ्यौँ। रुखहरू ढालेर है। ए हो, तलबाट ल्याएर यहाँ खाएको कुखुरा स्यालले होला नि, बाघले। अनि यो रुख पल्टाएर मात्रै छोडेको, अनि न उस गरेको त नि, काटेर मात्रै छोडेको हो।
यो हाम्रो हो यताको, यो पल्टेको रुख।
कुन होइन, हाम्रो त माथि हो।
ल हामी हाम्रो घरको नजिकै आइपुग्यौँ। र लास्ट टाइम आउँदा यहीँबाट लप्सी खोजेको थियो केटाकेटीले, अहिले छैन अरे लप्सी, सिद्धिसक्यो अरे। Snake plant, air purifying plant कति धेरै छ हाम्रो घर हेर्नुहोस्, जङ्गलै छ जङ्गल यसको। यहाँको हावा कति शुद्ध होला, कति शुद्ध होला। रुखहरू काटेर जाने ठाउँै छैन भन्थे, त्यही भएर म आएको थिइनँ लास्ट टाइम आउँदा पनि। हेर्नुहोस् यस्ता खुड्किला खुड्किला पार गरेर अहिले हामी आइया हाम्रो घरतिर, घरसम्म आइपुग्यौँ। ए हाम्रो घर। ल के खानुहुन्छ बुवा, के खानुहुन्छ, के पकाम?
के पकाऊ?
आइया
झ्यालबाट बस्नुपर्छ अब।
कोटीसँग त सज्न सकिन्छ कि जस्तो छ क्या। ठिकै छ। आमा खै त नि ढोका।
कोठी छैन, कोठी छैन,
ए यस्तरी राखेर त के आएर सफा गर्ने हो र यो त? होइन यो खाली कोठालाई त्यत्तिकै छोडेर त्यता राखेको हुन्थेन त नि पहिला।
झिक्नै गाह्रो हुन्छ।
ए यहाँ छैन होला त नि यो यसमा सर्प। कठै
घरै सर हुन्छ नि कहिले।
बिचरा हाम्रो घर टाढाबाट मात्रै त्यस्तो देखियो रहेछ गाई। हेर्नुहोस् यस्तो हालत बनाएर रहेछ अनि के आएर छिर्ने हो र यहाँभित्र।
भाइ पहिला त के
साह्रै बिजोग देखिएछ कि यहाँ। अब मान्छे हिँड्दैनन् जस्तो देखियो कि यहाँ, हिँड्दैनन्
त्यसले अहिले त के छ, बर्खा पो डर लाग्दो हुन्छ अहिले त।
अहिले केही छैन, बर्खामा सधैँ डर लाग्दो हुन्छ।
होइन। अहिले पनि साह्रै नमजाको देखियो अस्ति नै आउँदा भन्दा। खोइ बाटो छ जस्तो छँदै छैन।
बल्ल बल्ल यो फुट्नु लाग्छ।
यताबाट आउँथ्यौँ के अरे, यताबाट जम्मै रुखै रुख ढले रहेछ।
माथि 3 पुग्ने भयो नि र, 3
बिचरा हाम्रो घर।
त्यो त कोठीतिर कता कामै छैन नि क्या, यता कता काम।
कोठी फालिदिने।
यो लहर ढोका हाल्नु पर्यो भनेको क्या,
अँ हुन्छ।
सस्तै होइन। दिदीको दोकान भ्याइदिए।
यो 2-3 महिनापछि अलिक ठुला हुन्छ नि बा, अनि सर्लाकै टिपिदिनुपर्छ,
ग्रिन कलरको
आँखा पनि देख्न छोडिसक्यो।
तरकारीमा बेचिदिनुपर्छ क्या।
निकाल न कस्तो
अनि बुझ्नुभयो?
ए कटहर गाइस, कटहरको रुख मुनि आएर अहिले हामी यहाँ बस्छौँ।
होइन, खाना त अहिले खान्छ किनेर खान्छ नि,
यो चाहिँ लिचीको,
बजारतिर के चाख्ने
यो कटहरको के कटहर,
बुझै हाने। ल 3 2
साह्रै दुःख थियो नि, यस्तो राख्दै राख्नु थिएन हामीले
साह्रै दुःख थियो। के को
ए
सुप्ला।
पछाडि हो त नि
पढेर सकियो भने यिनलाई चाहिँ सैँता लर भैँसी लाल्ने यसरी खान्छ नि,
भिडियो बनाउनु न मम्मी।
खान्छन्। ए कति दुःख थियो।
बाले कुनै पनि टुप्पा घाँस हुन्थेन झापो बाको, होइन?
च्यापचुप्प देखाएको
हुन्थेन खेत हो, सबै काट्नु यही त मैले कति दिन कति वर्ष काट्नु भयो होइन बुवा
पुरै बाले मात्रै हो फेरि
यही पनि
दुइटाले।
यो बाँस।
अब अहिले त के सक्ने,
अहिले त सकिन्न, खुट्टाले पक्रिनु लैरो त्यो काउरो काट्न भयो त।
अहिले त चिप्ला भएर खुट्टा सक्नु कुन राम्रो हो त नि,
त्यो पनि साझै होइन र।
साझो छ
हे त्यो माथि गएको आँगो हालिदियो भने
त्यो हाम्रो हो।
हामी गफ सुन्नुमा पऱ्यौँ,
मैले मान्छे
काट्नु काट्नु त्यो फुन्काइदिनु त माथि त है मान्छे लगाएर
कति राम्रो आएको हौँ हामी।
त्यसलाई त यता आएको घुटी
पछि बिग्रन्छ क्या फेरि त्यो रुख।
बिग्रन्छ पनि, लोकले काट्थे कान परात सर्लक्क पारेर पोहोर कसले काटेको नि, बुट्टा चढाउने मान्छे त अहिले एक
दिएको छ
जो कुचा हुन्छ नि, अब यो अहिले पलायो नि,
महिना अमरिस हालियो के।
गफ सुनेको क्या हामीले।
अब यसमा काटिदिएपछि कुचो पनि हुन्छ घाँस पनि हुन्छ। यो काटिदिने भने फेरि कुचो हुँदैन, कुचो त हुन्छ सानो हुन्छ कि
इपिलिपी अरे के के अरे घाँसको नाम त नि, इपिलिपी अरे मम्मीले चिनिस् तैँले? आइज अग्रिम यहाँ, यहाँ पछाडि आइज त मेरो, यहाँ आइज न, आइज कि फोटो खिच्न।
घाँस टिप्न भयो त त्यो गाँस गाँस भयो।
ल गाइज हेर्नुहोस्, जरा बिनाको रुख हजुरहरूले देख्नुभएको थियो। यी ल हेर्नुहोस्, यसको तल जमिनमा छोएको छैन तर माथि चाहिँ फलिराखेको छ क्या, यो रुख बढिराखेको छ। हेर्नु है कहाँसम्म बढेको छ है, हेर्नु है हेर्नु है हेर्नु हेर्नु है। ओ यो दाउरा रुखहरू काट्दा चाहिँ त्यहाँ गएर अल्झेछ र यो चाहिँ है यसरी नै अल्झेर बसेछ गाइज। हेर्नुहोस् सबै रुख जति अस्ति नै काटिदिएका थियौँ। मलाई छोडेर नजाऊ न, यहाँ चिप्लो छ यो बाँसको। आइया आइया आइया, अघि हिँड्दासम्म सन्चो भएको थियो, एकछिन बसेको फेरि ओइ फेरि दुख्यो।
खुट्टा, त्यही भएर बस्न सकिएन र फेरि हिँड्दैछौँ हामी।
भाइलाई
एकछिन रेस्ट गऱ्यौँ, पुराना यादहरू ताजा गऱ्यौँ र अहिले सबैजना पुरानो घरलाई छोडेर बाई बाई पुरानो घर छोडेर अब हामी जाँदैछौँ। यो चाहिँ हाम्रो मेन हिँड्ने बाटो चाहिँ यो अघि उताबाट आएका थियौँ र अहिले यताबाट जाँदैछौँ। भाइलासम्म है अग्रता, हेर्नु त बाटो कस्तो छ, मान्छे नहिँडेपछि यस्तो हुन्छ है। ल हेर्नुहोस् है, I I I जताततै रुख लडे है, यस्तो खतरनाक पाराले हिँड्ने बाटो नै छैन।
केराको अचार यो उब्राउन अचार खान
अचार ए हाम्रो हो, हाम्रो केरा रहेछ हेर्नुहोस् गाइस।
केरा ढलाइसक्यो।
के हावाले होला नि, अस्तिको हावाले
हावाले ढलाएको
खतरनाक हावा उडिआएको थियो अस्ति।
पाकेको त छैन।
ल हेर्नुहोस् बर्बाद बनाएछ केरा।
काँचो ग्रिन
लिएर जाऊँ न त
ग्रिन कलर छ।
दिदी, काटेर लैजाऊँ न त।
होइन त्यो खाना नि अलि भयो छैन क्या त्यसलाई अचार खाना पाक्दैन, अलि ठुलो भएपछि त्यहाँ गइसकेको छैन त।
ए पाक्छ अनि। ए हाम्रो केराको
मेरो लिएर हिँडेको त
तल त छ नि त टन्नै घर, तल टन्नै छ, तल बस्ती छ, यहाँ माथि चाहिँ छैन। त्यही भएर हामीले यहाँ छोड्न पर्यो। त्यताबाट पहिरो धुर्रै आएको भएर यो घर छोडेर हामी तल दोकानमा गएको है गाइस। यो मैले पहिला पनि भने होला भन्न त। अब मकैबारी जाने हो यसरी टेकेर है।
होइन बाटो छ, बाटो छ यहाँसम्म निस्क।
ए यो भाइलाई समाउ अग्रता,
आऊ ल
स्ट्रगल स्ट्रगल ल सक्दैनस् बोक्न त।
आऊ सक्छ बोक दिदीका बुझाउ त।
पखाइ बाबु म जान्छु, तँ त हिँडिराखेछस्, मलाई अग्रताले समाउनु पर्छ। मलाई कसले बोक्छ त नि, आइज बोक, म हात समाइदिएँ। ए यो समा त पहिला उतापट्टि टिका त। ओइ पक पक नता नै, मेरो त यो फेरि एक्सिडेन्ट भयो, खुट्टा फेरि घ्याच्याक्क भयो भने त।
म रेडी छु लडाइदिन।
तँ झट उचा बाटो नछेक। आइसे ल ल आइज आइज, तँ यहीँ बस्ने होस्।
अग्रिम त उफ्रे नि हुन्छ।
ल आइज आइज जाऊँ हामी। मकैबारी हिँड्दैछु मैले। मकै नकुच है बाबु, मकै नकुच, मकै नकुच। कसले लगायो त नि यहाँ आगो?
मैले
ए
बाबा त आउनु न भन,
यहाँ यस्तो थियो काँडाहरू लगाइदिएछु।
बाबा उताबाट आउनुहुन्छ,
गाह्रो बाटो अरे।
बुवा र बुढा चाहिँ उताबाट घुम्दै आउनुहुन्छ अरे। यहाँ हामी चाहिँ यताबाट तलतिर जाँदैछौँ। दिदीले त्यहाँ अदुवा लाउने घाँस काट्ने के के भन्दै हुनुहुन्छ, त्यता एकछिन भुल्छौँ अनि घरतिर लाग्छौँ।
यता हेर।
आइज बाबु, झर्न नसकेर त्यहीँ अल्झी है। आइज आइज, सक्छस् सक्छस्। तल पानी आएन भनेको बाटोमा यस्तरी पाइप फुटेर पानी गयो रहेछ, हेर्नु त यस्तो फुटेर रहेछ। यो तलै जाने पानी हो हाम्रो घरतिर।
होइन यहाँ उनीहरूको घरतिर हो,
ए त्यही भएर नै आएको रहेछ,
मिटरको पानी हो क्या।
मिटरको हो। ए
यो ठाउँ यो गाउँलाई हो क्या, बराइबाट आएको पानी।
ए अनि बनायो भने त नि है, यसरी पानी खेर गएको हेर्नु त गाइस।
कस्तो धुवा उडेको।
ल हिँड हिँड, पानीमा नटेक बाबु, कपडा भिज्छ। यता हिँड, यता हिँड,
बाबा
आइज, हिँड न हिँड। मकैलाई पानी भयो कि त्यहाँ फुटेर मकैमा पानी लगाए जस्तो भयो। हिँड हिँड, पुरै हाम्रो हो यहाँसम्म है।
यो घर हाम्रो ए यहाँसम्म, अनि त्यो घर हाम्रो त्यो बिचको
यो दुईटा
यो हो।
उतापट्टिको चाहिँ म पानी परेको
ए कहाँसम्म हो त नि साँध?
त्यो ढुङ्गा ढुङ्गा पनि त्यो बिच हो के, यो ढुङ्गा र उता उताबाट यता
ए यो ढुङ्गा सानो, ए यो ढुङ्गा, ए यो ढुङ्गाबाट उता चाहिँ हाम्रो अरे, अनि यो हाम्रो अरे। यहाँ कहाँसम्म हो त नि यो हाम्रो? यहाँसम्म,
उता छ यहाँसम्म।
यहाँबाटै?
त्यहाँ तिमीबाट यहाँ
ए यहाँबाट यहाँसम्म हाम्रो अरे। मैले त्यति राम्रोसँग चिन्दिनँ, भिडियो खिचेपछि पछि पछि नि सजिलो होला नि भनेर यहाँ अहिले भिडियो खिच्दैछु। आफ्नो घर चिन्दैछु अनि दिदी, म त केही पनि चिन्दिनँ यहाँ त, थाहै छैन।
मेरो बोतल खै थाहै छैन।
के
ए
यो कसको हो त यताको?
बाटो
ए बुवाको हो, सँगसँगै रहेछ बुवाको र हाम्रो है।
सँगै त अब सँगै भएपछि सँगै भएन, त्यही
अँ त नि,
रुख खसाल्न मन लागेन।
अहिले अनुसारले भने जस्तो हो।
त्यही अघि उस गरे जस्तो कि आधी टुक्रा।
ए अँ त नि। अब भोलि पर्सि यही टुक्रा पनि अब सार्थक लगाएर अग्रिमलाई आधा आधा गर्नुपर्छ, अनि आधाको आधा आधाको आधा आधा गर्दा गर्दा गर्दै कता पुग्छ।
बाख्रा लरले बाख्राको पछि पछि जाँदै बाबु बाख्रा लर बाख्रा फेरि भागे। हा डरा बिचरा तिमीहरूसित त माथि गएर बस्छु। त्यता नि बाख्रा छ। मुनि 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 आ मुनि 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 आ मुनि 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 आ मुनि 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 आ गयो उता दौडेर।
केही बजाएपछि नजिक आउँछ, केही बज्यो भने नजिक आउँछ मम्मी।
मुनि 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 आ घाँस खान आएको क्या त। नगर न डरायो हिँड। ऊ डरायो बिचरा। मे गरे यता नि, मे गरे उता नि। बस्दा बस्दै अहिले 1 बज्न लागिसक्यो। फेरि बस्ने हो? कति बस्ने हो भने छोराले? कति बस्ने हो ठाम ठामै अरे? कति बस्ने भनेको हो अरे के? ए आइज यहाँ बाख्रा खेल्छ एकछिन। आ यहाँ त बाख्रा छ नि त।
सानो होइन, ठुलोसँग किन खेल्ने?
जान छु केही हुन्न। ए यहाँ पनि छ दुइटा। हेलो सेता सेता रहेछ नि यहाँको त। ल यही खेलेर बस्छ एकछिन, अलि उता शीतलमा जा। ल गाइज हेर्नुहोस् यो बेसार, यो चाहिँ अदुवा। दिदी चाहिँ अब यो अदुवा लाउनुहुन्छ अरे त्यतातिर त्यतातिर। औँलाले मात्रै देखाएको छु कि देखाउनु बिर्सेछु। दिदी अदुवा लाउनुहुन्छ, हामी भने घरतिर जान्छौँ। यहाँ दुईजना दिदी मिलेर ल जाऊँ। दाइले गरेको देखेको, भाइलाई नि गर्नु पर्यो अरे। ल दाइलाई गर्नु दियो। छिटो फाल त, गर्मी भयो अहिले त, घाम भयो अब हिँड्दा हिँड्दै थकाइ पनि लाग्यो। त्यसले त्यसरी गरेको थियो, भाइले पनि त्यही गर्छु भनेर यहाँ सिक्दैछ। नभाग बाबु लडिन्छ। यसरी खेल्न पाउँछ गाउँमा, अनि के को नरमाओस् त नि, गाउँमा आउन नखोजोस् त नि। उहाँ घर कोठाको कोठामै हो, त्यही पनि अलिअलि उफ्रियो भने मैले कराइहाल्छु, उफ्रिन पनि दिन्न होइन होइन गाइस। यहाँ त जता उफ्रियो पनि लडिन्न नि त, उहाँ त लडिन सकिन्छ छतवटा। त्यही भएर यहाँ बोल्ने एनर्जी नै आएन अहिले त हिँड्दा हिँड्दै। रास्तामा बस्दै बस्दै आइयो। तैपनि फाल्ने गेम हुन्छ स्कुलमा। ए यसले प्र्याक्टिस गरेर रहेछ नि त, त्यही भएर फर्स्ट भइस्। के ल्याइस् त नि?
मेडल।
ल्याइस्, ल बधाई छ। भाइलाई लाउला, भाइलाई लाउला काले। ल प्लेयर हुने भयो यो। ल हाम्रो यो कुलानीको मन्दिर पनि आइयो गाइज। अबको 5 मिनट हामी घर पुग्छौँ र रेस्ट गर्छौँ। थकाइ लाग्यो। यो कैँडा लगाएको सन्चो हुन्छ कि भनेको हिँडेर सन्चो भएन। हिँडिन्जेलसम्म अलिकति ठिक भयो जस्तो हुन्छ, फेरि एकछिन एक ठाउँ बस्ने बित्तिकै फेरि त्यस्तै हुन्छ। दुखेर आइ 1 बजेको चर्को घाम भयो, फाल्दै त त्यहीँ। सो नमस्ते प्लान्ट
नमस्ते।
छो न, नमस्ते गर्छ त्यसलाई। लजावती झार भन्छ क्या यसको नाम। ल छो सबै छो न सरै सबै क्लोज हुन्छ। छो न, कस्तो डराएको र। ल
कुनै मात्रै
ल हिँड अब।
खोलौँ न फेरि। ए खोले खोले।
आफै खोलिन्छ, मैले छोल्नै पर्दैन।
ए हो यो।
हुँदैन आऊ ल हुँदैन। ल हेर्नुहोस् गाइस, हजुरहरूलाई मैले हाम्रो भैँसी देखाएको थिइनँ, नचिनेपछि सुई सुई गर्छ यसरी। हेलो हेलो भने उताकोले, यसले नै हेलो भने है। ल हेर्नुहोस् गाइस, घर नेट नभएको कारणले गर्दा उतापट्टि छिमेकीको घरको नेट टिपेर यिनीहरूले यसरी यहीँ मोबाइल हेर्दैछन्। यिनीहरूको पढाइ बिग्रियो भनेर यहाँ आमाले नेट छिटाइदिनु भएको रहेछ। दाजुभाइ भित्तामा टाँसिएका छन् यसरी, हेर्नुहोस्। यो भित्ताबाट आम त सर्ने बित्तिकै नेट चल्दैन क्या, त्यही भएर पनि यहीँ भित्तामा दुईजना दाजुभाइ टाँसिएर भिडियो हेर्दैछन् मोबाइलमा। ल
आत्ति आउला केटा त्यसरी बस्दाखेरि।
ल हेर्नुहोस् गाइस, यिनीहरूको खेल्ने टेक्निक
भित्र देखाउ। I'm coming. हट्नु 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 हट्नु।
सिक्रेट बेस क्याम्प अरे यो। सिरानी जति जम्मा लिएर आएर
भगे भगे एकछिन निक्लिनु।
टाउको यता पार्नुपर्छ त, अनि टाउको यता पारे पो देखिन्छ त नि। ल
होइन, यतातिर पानी।
खै, ल खै, ल दुईजना दाजुभाइको खेलाइ यसरी खेले हौ। ठुलो भएपछि लड्ने हौ। ल लड्छै लड्दैन हौ। ल हेर्नुहोस् है त यहाँ, ए बिस्तारामाथि सिरानी यसरी खप्टाएर बेस क्याम्प बनाएर खेले दाजुभाइ आनन्दले। हामीले चाहिँ यिनीहरूलाई हेर्न पनि परेन। ल हेलो गाइज भन्दै ल
हेलो गाइस,
ल ल खेल। अघि चाहिँ खाटमा के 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 बनाएर खेल्दै थिएँ, अहिले खाटमा साम थामसाङ्गुरु बनाएर ए भुइँमा सिक्रेट के हो, बेस क्याम्प हो, बेस क्याम्प बनाएको।
बनाएको मान्छेबाट सुरु गर्नु। सिक्रेट
तिम्रो आर्मी हो के हो त? के हो त secret base camp? Base camp त आर्मीको हुन्छ त। ल एउटा आर्मी घुसिसक्यो, अर्को आर्मी घुस्दैछ। अब दिनभर त्यहीँ बस्छ।
बत्ती चाहियो के?
बत्ती त क्यारेर चाहिने हो र।
टर्चको व्यवस्था।
ओइ उतापट्टि अँध्यारो भइरहेको उज्यालो।
ल घुस्यो अब दुईजना। आज दिनभरि बिहानदेखि यिनीहरू यसरी नै खेलेछन्।
के टर्च चाहियो?
छैन टर्च सर्च त्यहीँ।